कस्तो हुनुहुन्छ होला बोल्ने मान्छे, रेडियोभित्रै मान्छे हुनुहुन्छ कि जस्तो भने क्युरिसिटी हुन्थ्यो हामीलाई। धैर्यताका साथमा जसले कर्तव्यनिष्ठ भई कर्म गर्छ त्यो सफल हुन्छ। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर हलो जोत्दै हुनुहुन्थ्यो। अनि बुवालाई भने, बुवा म जोत्छु नि त आज भनेर भने। बुवाले मलाई भन्नुभयो, जीवनमा तैँले धेरै गर्नु छ, अब त म धेरै गर्न सक्दिनँ नि, जति गर्छु म गर्छु, मैले गर्न नसकेपछि तैँले गर्लास्। हिजो जसरी जति बेला रेडियोमा हामी सुन्थ्यौँ अनि सुनिसके पछाडि कस्तो हुनुहुन्छ होला बोल्ने मान्छे, रेडियोभित्रै मान्छे हुनुहुन्छ कि जस्तो भने क्युरिसिटी हुन्थ्यो हामीलाई। त्यसपछि हामी रेडियोमा बोल्ने भयौँ होइन, रेडियोमा बोल्न थाल्यो। त्यो बेलामा हामीसँग भेट्न आउने, हामीसँग चिठी पठाउने कार्यक्रमहरूमा फोन गर्नेहरूको एकदमै धेरै सहभागिता हुन्थ्यो। अब अहिले बिस्तारै फोनहरू कम भयो, चिठीहरू कम भयो, तर रेडियोहरू सुन्नका निम्ति अर्को के भन्छ प्रविधिहरू आयो। त्यो प्रविधि हो हात हातमा मोबाइलमा रेडियो सुन्न सकिन्छ अहिले। रेडियोहरूलाई हामीले अनलाइनमा सुन्न सक्छौँ अहिले। यसर्थमा समग्रमा कसैले रेडियोको प्रभाव अलिक कम छ भन्यो भने मलाई चाहिँ के लाग्छ, रेडियो युग अनुसार चल्यो भने प्रभाव चाहिँ कम छैन है। अहिले पनि विभिन्न अनलाइनका प्लेटफर्महरूबाट रेडियो गुन्जयमान हुन्छ, त्यसलाई भिजुअलाइज गरेर पनि रेडियोकै उहरू कार्यक्रमहरू प्रस्तुत गरिरहेको हुन्छ। त्यो भएर त्यसरी अलिकति केही कम भयो जस्तो भए तापनि रेडियोले समयसँगै आफूलाई पनि ढाल्न सक्यो भने रेडियो अहिले पनि सुन्नेहरू धेरै हुनुहुन्छ। अब रेडियो यात्रा, कार्यक्रम सञ्चालकको यात्रा अगाडि बढ्दै गर्दा रेडियो एउटा हाम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई, किनकि मैले त्यही खुड्किलो चढेर आज लाखौँ जनमानसका बिचमा बोल्न सक्ने भए। मेरो लागि सबभन्दा ठुलो पाठशाला के हो भने रेडियो हो। त्यस्तो पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि हिजो के भयो भने एक्कासी यो आइरहनेहरू जस्तो सरसर्ती सरसर्ती उम्रिनेहरू आउनुभयो होला, खोल्नुभयो होइन, त्यो कन्सल्टेन्सीहरू जस्तो अर्थात् उद्घोषण कला सिकाउने सेन्टरहरू, तर त्यो स्थापित हुन सक्नु भएन। मलाई कस्तो लाग्छ भने जीवनमा हेर्नु, धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि जीवनमा सफलता प्राप्ति गर्नु छ भने धैर्यता त्यो भित्र हुनैपर्छ। धैर्यताका साथमा जसले कर्तव्यनिष्ठ भई कर्म गर्छ त्यो सफल हुन्छ। आज पनि छन्, एकदम गुणात्मक हिसाबले छन्, सङ्ख्यात्मक हिसाबले छैनन्। र यस अर्थमा उद्घोषकको आवश्यकता र महत्त्व कमी होइन, अझै बढेर गएको महसुस भएको छ। हिजो बोल्नेलाई सामान्य तरिकाले बोल्ने त हो, बोल्नेलाई पनि पैसा दिनु छ र दिन्छन् र हाम्रो बोलिहाल्छ नि, हाम्रो भाइ बोल्छ भन्ने हुन्थ्यो। तर अहिले आज प्रोफेसनल उद्घोषक चाहिन्छ है। एउटा प्रोग्राममा उद्घोषक कार्यक्रम सञ्चालकले जसरी त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्छ र सामान्य व्यक्तिले सक्दैन, त्यसका लागि प्रोफेसनल वाइज कर्म गरेको मान्छे चाहिन्छ। त्यसैमा एकदम ज्ञान र विद्वताले खारिएको मान्छे चाहिन्छ भन्ने अझै भाष्य अहिले सिर्जना भएको छ। अहिले त हामी उद्घोषकहरू डिमान्ड गरेर पनि अगाडि बढ्न सकिरहेका छौँ भनेपछि महत्त्व त अझै वृद्धि भएको उद्घोषण क्षेत्रमा। अध्ययनशील त एकदमै हुनुपर्छ। जो अध्ययन गर्छ, जसले अनुसन्धान गर्छ, जसले अन्वेषण गर्छ, जसले केही चिजहरूको खोज गर्छ, उसमा त्यही चिजहरू निखारता हुँदै जाने हो र त्यो ज्ञानहरू बिल्डअप हुँदै जाने हो। भनिन्छ नि, धनले बदलिएको मानिसभन्दा ज्ञानले बदलिएको मानिस सबभन्दा ठुलो हुन्छ। र हामी ज्ञानले बदलिनुपर्छ। त्यो ज्ञान ग्रहण गर्नका निम्ति अध्ययन गर्नुपर्छ। अध्ययन एकदमै आवश्यकता, एकदमै सुन्दर छ। अब यही अध्ययनले नै हामीमा निखारता ल्याउँछ र त्यसलाई प्रस्तुत गर्ने शैली फरक हुन्छ। प्रस्तुतिकरणले मान्छेहरूलाई लट्ठ्याउने हो, मान्छेहरूको मन जित्ने हो, हृदयरूपी पटलमा बस्ने हो। अब यस अर्थमा भन्ने हो भने एउटा उद्घोषकको लागि प्रस्तुतिकरण एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। र मेरो कन्टेस्टेन्टमा कुरा गर्ने हो भने म अध्ययन गर्छु, मैले सुन्छु होइन, आफूभन्दा अग्रजहरू, विद्वत व्यक्तित्वहरूको सुन्छु र उहाँहरूका नोभेलहरू पढ्छु र त्यसलाई आफ्नोपनमा ढाल्ने प्रयास गर्छु। जसको आफ्नोपन हुँदैन नि उसले फेरि जीवनमा प्रगति गर्न सकिँदैन। भनिन्छ मानिसको जीवन छोटो छ तर ज्ञान अनन्त छ। छोटो जीवनमा अनन्त रूपी ज्ञान ग्रहण गरेर आफूलाई श्रेष्ठ बनाउनुपर्छ। त्यही कर्ममा अगाडि बढ्छु र अनि आफ्नो शैलीमा ढालेर प्रस्तुत गर्दा यी जीवाग्रबाट बाणीहरू बाहिर निक्लिँदा सबैले मन पराउनु भएको छ। सबैभन्दा ठुलो प्रेरणा चाहिँ रेडियो नै थियो। मैले रेडियो सुने, रेडियोमा बोल्नुहुन्थ्यो होइन, चर्चित चर्चित व्यक्तित्वहरू बोल्नुहुन्थ्यो, कुनै एकभन्दा पनि अनेकको आवाजहरू सुनिन्थ्यो। यस्तै बोल्न सक्ने भए हुन्थ्यो भन्ने एउटा कल्पना थियो। त्यस पछाडि त्यो प्लेटफर्मबाट रेडियोमा बोल्न सुरु गरेको। म 2068 सालमा रेडियोको एक हप्ते तालिम सिकेँ।
त्यस पछाडि रेडियोमा एउटा रेकर्डेड प्रोग्राम चलाएँ। रेकर्डेड प्रोग्राम चलाइसके पछाडि फर्स्ट टाइम अनियर हुँदा पुसको महिना थियो, रेडियो कोहलपुर बाँके जहाँ मेरो घर छ, पुसको महिना थियो। म रेडियोको अनियरमा लाइभ प्रोग्राम चलाउन गएको थिएँ। पुसको महिनामा मैले रेडियोमा कार्यक्रम सञ्चालन गर्दै गर्दा मेरो स्टेसन म्यानेजर मेरो छेउमा आएर बसाइदिनु भयो। अनि मैले के बोल्ने त्यो मलाई थाहै छैन क्या, तर म जे बोलेर सही बोलेको रहेछु, किनकि मैले त्यहाँ काम गर्न पाएँ। त्यति बेलामा म बोल्दाखेरि पुसको महिनामा पसिनाले मेरो भित्रको सेन्डो चुत्रुक्कै बुझेको थियो नि, होइन? पुरै निचोर्दाखेरि बाहिर आउँदा पसिना तप तप थोपा चोएका थिए दुई चारवटा, मलाई महसुस छ भने त्यो पौष महिनामा पनि त्यतिसम्मको मलाई त्यसले पसिना आउने बनाएछ र त्यहाँबाट सङ्घर्षको रेडियोको यात्रा सुरु भयो। केही एक दशक रेडियो कार्यक्रम सञ्चालन गरेँ। त्यस पछाडि जीवनमा जहिले पनि अप्सन राख्नुपर्छ भने पछाडि मेरो फर्स्ट धार्मिक स्टेज हो सिन्धुलीको कमलामाई नगरपालिका, सिन्धुलीको माडीमा, त्यो हो 71-72तिर मैले धार्मिक स्टेज चढेँ। त्यस पछाडि फेरि काम गर्दै गर्दै गएँ, त्यसमा राम्रो भयो, लगाव भयो, भाषा शुद्ध चयन हुन थाल्यो, अनि त्यो भाषासँग खेल्न मन पर्न थाल्यो, अध्यात्मप्रति झुकाव हुन थाल्यो। अनि फेरि के भयो भने मसँग त अर्को पनि त क्षमता छ, मेरो क्षमता त मैले पहिचान गर्ने हो नि त। यो संसारमा कसैले पनि तपाईँभित्र यो क्षमता छ भनेर भनिदिँदैन क्या, स्वयंले पहिचान गर्न सक्ने नै त्यो मान्छे अगाडि बढ्छ। र म भित्र यो क्षमता छ भनेर मलाई कता कता पहिचान गरेँ र त्यो महसुस भयो। अनि मैले अब महोत्सवको स्टेज चढ्नुपर्छ भने त्यस पछाडि फेरि सांस्कृतिक कार्यक्रमहरूको स्टेजहरूमा म चढ्न थालेँ। जस्तो मलाई लाग्छ 75तिरबाट म त्यो कर्ममा प्रारम्भ गरेँ, त्यो पनि राम्रो भयो, त्यो खालको अडियन्सले पनि मलाई मन पराउनु भयो र दुवै चिजलाई मैले सँगसँगै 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 लगेर अहिलेसम्म नेपालका 73वटा जिल्लाहरूमा मैले काम गरिसकेको छु, गइसकेको छु र कैयौँ स्थानहरूमा उत्तिकै मलाई माया स्नेह गर्नेहरू हुनुहुन्छ। हरेक वर्ष मैले 12-15वटा महोत्सव गर्छु र मलाई लाग्छ हरेक वर्ष 10देखि 20वटा धार्मिक मञ्चहरूमा उद्घोषण गर्ने गर्छु। म बोल्दै थिएँ, हाम्रो एकजना सहयोगी साथीले मलाई एउटा सानो चिठी जस्तो दिनुभयो र त्योमा लेखेको थियो, आदरणीय उद्घोषकज्यू, यहाँलाई राधे राधे, हजुरलाई एकदमै हेरिरहेको र हजुरको पर्सनालिटी, हजुरको बोल्ने शैलीबाट प्रभावित छु म, एकपटक हजुरसँग भेट्न चाहन्छु भनेर एउटा चिठी आयो। मैले यति धेरै श्रद्धा गरेपछि म किन नभेट्ने भनेर म तल्लो मञ्चदेखि तल ओर्लिएँ। उहाँ एकजना छोरी लिएर आउनुभएको थियो आफ्नो, अनि उहाँ आउने बित्तिकै मेरो आँखाबाट बर्र आँसु खसाल्नुभयो र मैले किन रुनुभएको हो भने उहाँले ढोक गर्नुभयो। अनि किन रुनुभएको हो भने उहाँले चाहिँ के भन्नुभयो भने हजुरका हरेक शब्दहरू बाणीहरू सुनेर मलाई जीवनमा जिउने एउटा उत्प्रेरणा जागेको छ, जीवनमा सही ढङ्गबाट जीवन जिउनका निम्ति आशा पलाएको छ, उसरी भनौँ जीवन जिउने प्रेरणाको स्रोत बन्नुभएको छ हजुर। हजुरलाई देख्ने भगवान्सँग नै प्रार्थना थियो मेरो, आज पूर्ण भयो भनेर उहाँ रुनु भएको थियो, आँखाबाट आँसु आएको थियो। अनि त्यही चिज त हो नि प्रेम, कमाएको त्यही त हो नि जीवनमा हामीले प्राप्ति गरेको, हामीले कमाएको, अर्थात् मैले पनि कमाएको त्यही भक्तहरूको प्रेम हो, त्यही अडियन्सहरूको प्रेम हो। जहाँ म जान्छु उहाँहरू हुटिङ गर्नुहुन्छ महोत्सवमा, जहाँ म जान्छु आध्यात्मिक क्षेत्रमा गहभरि आँसु झारेर आमा बाबाहरू आफ्ना विगतहरूलाई सम्झिएर तीबाट पार लागेर नयाँ जीवन नयाँ आनन्दको अनुभूति गर्नुहुन्छ, सबैले मन पराइदिनु भएको छ। त्यही नै हो, कमाएको छु जस्तो लाग्छ मलाई चाहिँ। मर्दाखेरि मलामी कोही पनि रहेन रहेछन्, यसको त कठै भन्ने चाहिँ हुँदैन होला, मलामीहरूको लामा लस्कर लाग्छ होला। 71-72बाट मैले धार्मिक यात्रा सुरु गरेँ र सुरु गर्दै जाँदा सञ्जालहरूमा मलाई एकदमै धेरै माया गर्नेहरू हुनुहुन्छ। मैले कोरोनाको बेलामा चाहिँ दीप टेलिभिजनलाई सम्झनै पर्छ। दीप टेलिभिजनबाट मैले कार्यक्रम सञ्चालन गरेँ र पूज्य श्रीकृष्ण महाराजजीको उमा टेलिभिजन सञ्चालन छ। उक्त टेलिभिजनबाट मैले एकदमै धेरै आमा बाबाहरूको माया पाएँ। कसैले मलाई छोरा, अहिले झापामा आमा बाबा हुनुहुन्छ एकजना, उहाँले मलाई कान्छो छोरो भनेर भन्नुहुन्छ आफ्नो, होइन, छोरोको जस्तै प्रेम गर्ने, त्यस्ता कैयौँ आमाहरू हुनुहुन्छ मेरो, कैयौँ बाबाहरू हुनुहुन्छ मेरो। अनि फेरि सर्लक्क पशुपतिको कोटी होमको चर्चा भयो। जब म पशुपति कोटी होममा आएँ, राजधानी केन्द्रित कर्म गर्न पाएँ, त्यो पनि खुल्ला मञ्चमा, खुल्ला हृदय भएका भक्तहरूका बिचमा। त्यस पछाडि भने यो कोटी होमले अझै मलाई स्थापित गर्यो। यसका लागि यो श्रेय बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई जान्छ। त्यस सँगसँगै पोखरामा गरे, त्यो कोटी होमले अझै धेरै मलाई व्यापकता बनायो र यो व्यापकताका बिचमा मैले सबैको प्रेम पाएको छु। र एउटा मञ्चमा बोल्ने मान्छेलाई ठुलो प्लेटफर्म पाउँदा स्थापित नहुने त कुरै भएन, त्यो अभियसली स्थापित भएको महसुस हुन्छ। र त्यहाँबाट पनि मैले पाएको माया अत्यन्तै निस्वार्थ, अर्गानिक भन्छ, त्यही माया पाएको छु। उद्घोषकले कहिले पनि आफ्नो कुरा बोल्ने होइन, अरूको मनको भावना बुझेर बोल्ने हो, किनकि उद्घोषक सबैको साझा बन्छ। र मैले बोल्दै गर्दा, बोल्न त यो संसारमा हर कोही बोल्छ, तपाईँ हामी सबै बोल्छौँ, तर सिलसिलेवार हिसाबले कलात्मक शैलीमा सबैको हृदय पटलमा विराजमान हुने आफ्ना जीवाग्रबाट बाणी प्रस्तुत गर्न सक्ने सामर्थ्य उद्घोषकसँग हुनुपर्छ। त्यसरी कर्म गर्दै गर्दा सबैको प्रिय भइन्छ, त्यो मसँग छ जस्तो लाग्छ मलाई, त्यसैले मैले सबैको माया पाइरहेको छु। र अब उद्घोषण क्षेत्रबाट सही समाज रूपान्तरणका निम्ति जुन हजुरले प्रश्न गर्नुभयो, वास्तवमै भन्ने हो भने एउटा भनाइ छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। यो समय भनेको वाकपटुतामा प्रभाव छर्न सक्ने मान्छेहरूको समय हो र हामीले बोल्ने कुराहरूले यो समाजलाई मोटिभेट गर्न सक्छ, यो समाजलाई सही रूपान्तरण गर्न सक्छ। त्यसैले हर उद्घोषण कला मात्रै होइन, हरेक व्यक्तिले बोल्ने कुराहरूले यो समाजलाई सही सन्देश दिन सकोस् भन्ने हुन्छ। र समग्रमा उद्घोषकको त अझै ठुलो भूमिका छ। अब तपाईँले भन्नुभयो यो उद्घोषण क्षेत्रमा लाग्दै गर्दाखेरि हजुरले जुन बोल्नुहुन्छ, हजुरले जुन कर्म गरिरहनु भएको छ, यो कर्म गर्दै गर्दाखेरि हजुर उहाँबाट पाएको माया स्नेहका साथमा अझै साथसाथमा भन्ने हो भने हजुरले यो कलात्मक शैली कसरी प्रस्तुत गर्नुहुन्छ, यो श्रेय सबै मेरा भक्तहरूप्रति जान्छ। र समग्रमा भन्ने हो भने उद्घोषकले राष्ट्र, समाज, गाउँ, घर, छर छिमेक र हरेकलाई परिवर्तन गर्न सक्छ, किनकि उनीहरूमा त्यो सामर्थ्य हुन्छ। हामी चाहिँ महसुस गर्न सक्छौँ, हजुरलाई हेरेर हजुरभित्रको भावना महसुस गर्न सक्छौँ। के हुन्छ भने एकटक भई हेरिरहेका हुन्छन् हामीलाई, हामी बोल्दाखेरि कुन तरिकाको वक्ताहरू हुनुहुन्छ, जस्तो त्यहाँ यङ हुनुहुन्छ भने उहाँहरूको अहिलेको पीडा के छ, यो समाजमा भोगिरहेको समस्या, त्यो चिजले हामीले बोल्नुपर्छ। अनि बुवा आमा हुनुहुन्छ भने उहाँहरूको के हो त मनको अहिले भोगिरहेको समस्या, या उहाँहरूलाई के चाहिएको छ जिउनका निम्ति, हाँसेर जीवन जिउनका निम्ति के चाहिएको छ, उहाँहरूलाई त्यो हेरेर बोलिन्छ। त्यो भएर मनको भावना बुझ्ने कला पनि उद्घोषण कलाभित्र पर्छ। भनिन्छ नि, सोचाइ बिग्रिए जिब्रो बिग्रिन्छ, जिब्रो बिग्रिए बोली बिग्रिन्छ, बोली बिग्रिए मन बिग्रिन्छ, मन बिग्रियो भने सम्बन्ध बिग्रिन्छ, सम्बन्ध बिग्रियो भने घर बिग्रिन्छ, घर बिग्रियो भने जीवनै बिग्रिन्छ, जिब्रो सुध्रियो भने सबै चिज सुध्रिन्छ। जिब्रो शुद्ध हुनु पर्यो, जिब्रो सुध्रिनु पर्यो, जिब्रोबाट प्रस्तुत हुने जीवाग्रबाट आउने बाणीहरू सुन्दर हुनु पर्यो। यो भयो भने त सब चिज सुन्दर हुन्छ नि। तपाईँलाई मैले झर्किएर बोलाउने शब्द र मिठासपूर्ण तरिकाले बोलाउने शब्द एउटै भए पनि शैली फरक भयो भने तपाईँको म प्रिय हुन्छु क्या। त्यसैले यो संसारमा भगवान् श्रीकृष्णले भन्नुहुन्छ, यो संसारमा सबैको प्रिय हुनु छ भने विनम्रता र मधुरता हुनुपर्छ। जुन व्यक्तिसँग विनम्रता हुन्छ र मधुरता हुन्छ र त्यो शैलीका साथमा प्रस्तुत हुन्छ, त्यो सबैको प्रिय हुन्छ। त्यसैले हामीमा नम्र स्वभाव, विनम्र स्वभाव र हामीमा सुन्दर स्वभाव चाहिँ हुनुपर्छ। चाहे आफ्नो जीवन जिउने बेला होस् या बोलीमा होस् या व्यवहारमा होस्, सुन्दर हुनैपर्छ। उद्घोषक समारोहको मेरुदण्ड हो। मेरुदण्ड बलियो भयो भने हर कुराहरू बलियो हुन्छ, स्वस्थ बलियो हुन्छ भने जस्तै उद्घोषक हरेक क्षेत्रबाट त्यो समारोहलाई अगाडि बढाउन सक्ने र त्यो समारोहको एउटा मेरुदण्ड हो। यस अर्थमा भने मैले, किनकि त्यो कार्यक्रमलाई कुन शैलीमा लैजाने भन्ने कुरा उद्घोषकको हातमा हुन्छ। कहीँ बिग्रिहाल्यो भने त्यसलाई सुधार्ने कसरी र सुधार्दाखेरि पनि कुन शैलीबाट सुधार्ने र त्यो कार्यक्रमलाई कुन मोडालिटीमा अगाडि बढाउने, सबै हात उद्घोषकको हातमा हुन्छ। त्यसैले त उद्घोषकलाई सर्वोपरि ठानिन्छ र आज त्यही उद्घोषककै हातमा यो कार्यक्रम छ, यो सबै चिज छ भन्ने थाहा पाएर नै उद्घोषकको डिमान्ड चाहिँ सुन्दर र राम्रो पनि छ। योजना त जीवनमा चर्को बोलेर कसैलाई पनि झर्को नलगाउँ र एउटा दुईवटा उद्देश्य बोकेको छु, एउटा आफ्नो नाम चिनाउन सकौँ, अर्को एउटा ठाम चिनाउन सकौँ। यही कर्मका साथमा कर्म गर्ने हो, बाँकी त कर्म गर्दै जाने हो। गीतामा कर्म गर फलको आशा नगर भने जस्तै हामीले कर्म गर्ने हो। सही कर्मको प्रतिफल सही नै आउँछ। हो, तितो सत्य तितो हुन्छ, तर कालान्तरमा सत्यकै जित हुन्छ। त्यसैले हामीले सही कर्म गर्यो भने प्रारब्धमा एक्लै भइएला, तर कालान्तरमा अनुयायीहरू प्रशस्त कमाइन्छ। त्यसैले कर्म सही हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही कर्ममा म अगाडि बढेको छु। अब तपाईँले भने जस्तै मोटिभेसनल स्पिचर, उद्घोषक, या त तपाईँ अरू कुनै कथाव्यास या त अरू कुनै विधामा हजुर अगाडि बढ्नुहुन्छ भन्दै हुनुहुन्छ भने हाम्रो हातमा के छ र हौ? जे छ हाम्रो प्रभु परमात्मा परमेश्वरको हातमा छ।
प्रभु श्रीहरिको हातमा छ, भगवानको हातमा छ। हामी त केही पनि होइनौँ, उहाँले जसरी चलाउनुहुन्छ त्यसै गरी चल्ने हो। म म्यानेजमेन्ट पढेको मान्छे, म कहाँ गएँ? रेडियोमा बोल्न गएँ। रेडियोमा बोलेको मान्छे म, मेरो बाउ बाजे मेरो शाखा सन्तानले नगरेको काम मैले आध्यात्म क्षेत्रको कार्यक्रम सञ्चालन गरेँ। त्यसमाथि पनि फेरि सांस्कृतिक मञ्चको कार्यक्रम सञ्चालन गरेँ। त्यस सँगसँगै फेरि कहिले कहिले मोडलिङ गर्छु, कहिले कहिले कुनै काम गर्छु, मोटिभेसनल स्पिचरका रूपमा काम गर्छु। भनेपछि यो त मेरो हातमा रहेन रहेछ नि त। हेर्नुहोस् त कस्तो सुन्दर तरिकाले चलायमान गराइरहनु भएको छ मलाई भगवान्ले। भनेपछि उहाँको हातमा छ। भोलिको यात्रा तय गरिदिने पनि उहाँलाई नै जिम्मा दिएको छु मैले। त्यो समर्पणता मेरो हृदयमा छ। त्यसैले let's see भोलि के हुन्छ, भगवान्को हातमा छोडिदिउँ। प्रेमले जहाँसम्म मलाई अगाडि बढ्ने प्रेरणा दिएको छ भने भोलिको दिनमा पनि मैले अगाध प्रेम, स्नेह, माया, सद्भाव पाउँदै गर्दा, अर्को एउटा प्रेरणाको स्रोत र अनुयायीहरू पाउँदै गर्दा उद्घोषक कला सँगसँगै कथावाचकका रूपमा पनि आफूलाई प्रस्तुत गर्न नसक्ने चाहिँ होइन, त्यो पनि सम्भावना छ। तर फेरि हामीले चाहेर पनि हुँदैन, भगवान्ले चाहनुपर्छ। भगवान्ले चाहनुभयो भने त्यो असम्भव छैन। मेरा अनुयायीहरूकै कुरा गर्ने हो भने चाहिँ मेरा अग्रज दाईहरू, गुरुहरू, मेरा प्रिय भक्तहरू, मलाई माया गर्ने साथी सर्कलहरूको एकदमै भित्री इच्छा अहिले केही छ भने एकचोटि ब्यास बसेर सारा भक्तहरूका बिचमा तपाईँका सुन्दर बाणीहरू यही शैलीबाट कथा वाचनमा सुन्न पायो भने हामी अझै गर्व महसुस गर्ने थियौँ, हाम्रो साथी, हाम्रो भाइ, हाम्रो शिष्य, हाम्रो चेला भनेर भन्ने चाहिँ उहाँहरूको मनमा त्यो आशय छ। हेरौँ, फेरि त्यही हो, भगवान्ले चाहनुपर्छ। भगवान्ले चाहनुभयो भने असम्भव केही पनि छैन। भगवान्ले चाहनु भएन भने हर कुराहरू असम्भव हुन सक्छ। एकजना भक्तले म जे चाहन्छु त्यही हुन्छ भनेर घमण्ड गर्दो रहेछ। भगवान्ले सुन्नुभएछ, नाइ नाइ भक्त, तिमी जे चाहन्छौ त्यो पुरा हुँदैन, तिमी त्यही चाह गर जे म चाहन्छु र हुन्छ त्यही जे म चाहन्छु भनेर भन्नुभएछ। भनाइको तात्पर्य भक्तले जे म चाहन्छु त्यही हुन्छ भन्दै हुनुहुन्थ्यो। भगवान्ले भन्नुभयो होइन, जे म चाहन्छु त्यही हुन्छ, तिमी त्यही चाह गर जे तिमी चाहन्छौ र हुन्छ त्यही जे म चाहन्छु भनेर भगवान्ले भन्नुभएको छ। चाहना चाहिँ हामीले गर्नु पर्यो जे हामी चाहन्छौँ, तर पूर्ण गरिदिनका लागि भगवान्को चाहना हुनु पर्यो। त्यो भयो भने पूर्ण हुन्छ। यात्रा आफैमा सहज हुँदैन र सहज भइदियो भने पनि त्यो यात्रा यादगार हुँदैन र हरेक असहज परिस्थितिमा आफूलाई सहज बनाउन सकेर अगाडि बढ्यो भने त्यो यात्रा सफल हुन्छ र गन्तव्यसम्म पुग्छ पनि। भनिन्छ नि, जीवनमा चुनौतीभित्र अवसर देख्ने मान्छे सफल हुन्छ, अवसरभित्र चुनौती देख्ने मान्छे कहिले पनि सफल हुँदैन। अभियसली मेरो यात्रामा पनि चुनौती थिए नै। मैले यात्रा तय गर्दै गर्दाखेरि धार्मिक क्षेत्रमा म नबोलेको मान्छे, भाषा चयनहरू मलाई आउँदैन पनि थियो। मैले सुने, सुन्दा सुन्दा 3 दिन सुनेर चौथो दिनमा बोल्ने प्रयास गरेँ। फेरि यो मेरो थिएन, म सक्दिनँ भन्ने भयो। म केही 10-15 दिन ग्याप गरेँ। फेरि मलाई श्रद्धेय गोविन्द शरण महाराजजीले तपाईँ अगाडि बढ्नुपर्छ भनेर फेरि हात समाउनु भयो र फेरि लिएर जानुभयो। दैलेखबाट यात्रा फेरि सुरु भयो। त्यस पछाडि मलाई एकैचोटि मुगु पठाइदिनु भयो र कार्यक्रम सकिँदा नसकिँदा मुगु जाँदै गर्दाखेरि चाहिँ मलाई सबैभन्दा जीवनमा विरक्त लागेको, एक्लो महसुस भएको र समग्रमा भनौँ कम रुने मध्ये म परे पनि रोएको पल थियो त्यो। मैले त्यति बेला कर्णाली नदीको तीरमा बसेर रातिको 11 बजे रोएको थिएँ म। र मैले त्यति बेला राति 11 बजे मैले मेरो श्रीमतीलाई फोन गरेर भनेको थिएँ, अब यो मेरो लागि रहेन रहेछ, म सक्दिनँ, यो अनकन्टार ठाउँमा आएर म त मर्छु यतै जस्तो लाग्यो मलाई। अनि उनले मलाई एकदम इन्करेज गरिन्। त्यस्तो होइन, जिन्दगीमा नलडीसँग कहाँ उठ्न सकिन्छ? त्यो मान्छे नै सफल हुन्छ नि जो लड्छ, लडिसके पछाडि उठेर दौडन्छ। तपाईँ दौडिने हो, हार नखानुहोस् भने। अनि मलाई त्यो चिजले पनि मोटिभेट भयो र त्यहाँबाट फेरि म अगाडि बढेँ। किन त्यस्तो भएको थियो भने त्यहाँ गाडी बास बस्थ्यो क्या, राति चाहिँ वान वे जस्तो हुन्थ्यो, मतलब त्यहाँ बन्द हुन्छ त्यो कर्णाली करिडोर, अनि बास बस्थ्यो, त्यहाँ चाहिँ हामी बस्नै पर्थ्यो। एकै ठाउँमा 5-10 जना सुत्नु पर्थ्यो, को हो के हो चिनजान छैन, खानाको पैसा सुत्न फ्री हुने जस्तो हुँदो रहेछ। त्यहाँबाट यात्रा मुगु भयो। मुगु पछाडि त्यो मुगुको बाटोहरू मलाई एकदमै डर लागिरहेको थियो। मुगुमा कार्यक्रम सञ्चालन गरेँ। त्यस पछाडि मेरो अविच्छिन्न यात्राहरू अगाडि बढे। जीवनमा उतार चढावहरू त हर कोहीको आउँछन्, मेरो जीवनमा पनि आए। असङ्ख्य उतार चढावहरूका बिचमा मैले आफ्नो मनस्थितिलाई चाहिँ कहिले बिगारेन। संसारमा त्यही मान्छे सफल हुन्छ जो मान्छेले हरेक परिस्थितिका बिच पनि आफ्नो मनस्थिति बिगार्दैन।
परिस्थिति जस्तोसुकै किन नआओस्, अप्ठ्यारो किन नहोस्, अनुकूल किन नबनोस्, तर पनि मनस्थितिलाई सही केन्द्रमा राखेर कर्म गर्यो भने त्यो मान्छे सफल हुन्छ। अह, मैले मनस्थिति बिगारेन, मेरो मनस्थिति त्यही रह्यो, अब म यही कर्ममा अगाडि बढ्छु भनेर म फलस्वरूप त्यही यात्रामा अगाडि बढेँ र मेरो जीवनमा ठुला साना उतार चढावहरू आएकै हुन् र हरेक परिस्थितिमा अगाडि बढेँ। एउटा सानो उदाहरण दिन्छु। समुद्रको किनारमा एकजना मान्छे पौडी खेल्न गएछ। उसलाई छालदेखि खुब डर लाग्दो रहेछ, तर ऊ पौडी खेल्न छालदेखि सकेन। समुद्रको छाल रोकिएला र पौडी खेलुला भनेर समुद्र किनारमा कुरेर बसेछ। कुरेर बस्दाखेरि छाल कहिले पनि रोकेन समुद्रको, ऊ पौडी नखेली फर्किएर आएछ। हो, जीवनमा पनि समुद्र जस्तै साना ठुला छालहरू आउँछन्। जो मान्छे ती साना ठुला छालसँग पौडी खेल्न सक्छ त्यो मान्छे नै सफल हुन्छ। समुद्रको छालसँग डराउने मान्छे पौडी खेल्न सकेन, त्यो पौडी खेल्न सफल बनेन। सक्थ्यो भने त्यो सफल हुन्थ्यो। त्यसैले हाम्रो जीवनमा पनि आउँछ, हर कोहीको आउँछ, तपाईँको पनि आउँछ, सबैको आउँछ, तर ती साना ठुला आएका समस्यारूपी छालसँग पौडी खेल्न सक्नुपर्छ। मैले सामर्थ्य गरेँ, राखेँ, मैले प्रयास गरेँ र अगाडि बढेँ। त्यसरी अगाडि बढेर अहिले यहाँसम्म छु। अब अझै धेरै गर्नु छ र अझै धेरै अगाडि बढ्नु छ, अझै धेरैको प्रेमको आवश्यकता छ, अझै धेरै देश विदेशमा जाने इच्छा छ। मैले वैदेशिक यात्रा तय गरेको छैन, अब वैदेशिक यात्रा तय गर्नुपर्छ भन्ने सोचमा पनि छु। त्यसका लागि वैदेशिक यात्रा तय अर्थात् मैले अब मेरो कार्यक्रम विदेशमा पनि गर्नुपर्छ। यस्तै उद्घोषण विदेशमा पनि होस् न, त्यहाँ पनि नेपाली भाषीहरूका बिचमा आफ्ना मनका भावनाहरू निर्धक्कसँग प्रस्तुत गर्न सकेर उहाँहरूलाई पनि केही चिजहरू सन्देश प्रवाहित गर्न सकियोस् न भन्ने आशय चाहिँ छ। हेरौँ, त्यो पनि भगवानको हातमा छ। तर जे कर्म गर्दैछु त्योसँग म एकदमै खुसी छु। मेरो बुवा आमाले मलाई एकदम साथ दिनुहुन्छ। कहिले पनि घरबाट काम छ, मानिलिउँ असारको महिना रोपाइ छ, रोपाइ गर्नका लागि सबै तयारी हुनुहुन्छ, तर मलाई अकस्मात निस्किनु पर्यो, मेरो लगेज रेडी छ, म जानु पर्यो भने मेरो बुवाले आज रोपेर जान भनेर भन्नु हुँदैन। ल तँ चाहिँ जानुपर्छ बाबु, हामी गर्छौँ। जीवनमा तैँले त धेरै, मलाई मेरो बुवाले भनेको एउटा कुरा याद छ कि बुवाले मलाई एक दिन हलो जोत्दै हुनुहुन्थ्यो, अनि बुवालाई भने बुवा म जोत्छु नि त आज भनेर भने। बुवाले मलाई भन्नुभयो जीवनमा तैँले धेरै गर्नु छ, अब त म धेरै गर्न सक्दिनँ नि, जति गर्छु म गर्छु, मैले गर्न नसकेपछि तैँले गर्लास्, किनकि बाबु तैँले त धेरै गर्नु छ, म त धेरै बाँच्दिनँ नि त, बाँच्ने तिमीहरू हो, जतिन्जेल सक्छु र बाँच्छु मै गर्छु भन्नुभयो। साँच्चीकै मलाई लाग्यो यस्तो उदारता चाहिँ बाबा बाहेक अरू कसैसँग पनि हुँदैन। र बाबाले मलाई हलो जोत्न दिनु भएन। अहिले भन्ने पनि त्यति धेरै मलाई जोत्न पनि आउँदैन। मेरो बुवाले त्यस्तै सपोर्ट गर्नुभयो, आमाले त्यस्तै, श्रीमतीले त्यस्तै, र हरेक कोहीले त्यस्तै मलाई सपोर्ट गर्ने, माया गर्ने भएको हुनाले यहाँसम्म छु। मेरो घर परिवारलाई सम्झन्छु, सबैप्रति ऋणी छु। समग्रमा म यहाँ जहाँ छु मेरा प्रिय भक्त श्रोताहरूको माया र स्नेहको प्रतिफल नै यो हो र सबै श्रेय उहाँहरूलाई नै जान्छ। एउटा कुरा चाहिँ भन्छु, अर्कालाई लडाउँछु नभन, एक दिन तिमी आफै लड्नेछौ। अर्कालाई फसाउँछु नभन, एक दिन तिमी आफै फस्नेछौ। अर्कालाई मार्छु नभन, एक दिन तिमी आफै मर्नेछौ। अर्कालाई क्षणिक समय दुःख दिएर खुसी त होला, उसलाई दुःख दिन्छु नभन, कालान्तरमा तिमी आफै दुखी हुनेछौ। त्यसैले अरूको कुभलो चिताएर जीवन नजिउनुहोस्। सकिन्छ सबैको भलो हुने काम गरौँ, सकिँदैन कसैको कुभलो नचिताउँ, किनकि एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँलाले हामीलाई देखाइरहेको हुन्छ। हामीले जे दिन्छौँ त्यही पाउँछौँ। सबैको भलो चिताउनुहोस्, सबैको प्रिय बन्नुहोस्, कसैको कुभलो नचिताउनुहोस्। सबैलाई यही भन्छु म, भन्ने अरू केही शब्द छैन, किनकि यो लाइफ नै गिभ एन्ड टेकमा चलेको छ क्या। तपाईँलाई म जे दिन्छु त्यही पाउँछु। प्रेम दिए प्रेम पाउँछु, घृणा दिए घृणा पाउँछु। तपाईँलाई रुखो वचन दिए तपाईँले रुखो वचनप्रति हामीले मलाई प्रति जवाफमा दिनुहुन्छ। तपाईँलाई मधुर बाणी दिए तपाईँले पनि मधुरताका साथ मसँग व्यवहार गर्नुहुन्छ। त्यसैले सकिन्छ सबैलाई मिठासपूर्ण तरिकाले बोल्नुहोस्, मिठो व्यवहार गरिदिनुहोस्, सबैको प्रिय भएर जिउनुहोस् र सबैको प्यारो बनिदिनुहोस्। मेरो त कामना नै यही हो, अरू केही पनि छैन। सधैँ यहाँहरूले माया स्नेह यसै गरी दिइरहनुहोला। भगवानको प्रिय प्यारो भक्त बनिदिनु होला। सबैलाई यही आग्रह गर्छु।